दर्शकहरू नमस्कार, म लक्ष्मी कँडेल PSMNepal.com को अफिसियली रिपोर्टिङ अन्तर्गत म दाङको घोराईमा छु। सहीद मनखर्क फाउन्डेसनको आयोजनामा भोलि हुन गइरहेको यस कार्यक्रमको उद्देश्य के हो र यो कार्यक्रम किन हुँदैछ भन्ने सन्दर्भमा हामीसँग हुनुहुन्छ यसै फाउन्डेसनका अध्यक्ष अमरदास पुन। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ यसै मनखर्क फाउन्डेसनको कोषाध्यक्ष मनिषा पुन।
धन्यवाद।
यो कार्यक्रमको उद्देश्य चाहिँ के हो सर?
यो कार्यक्रम भन्दा पनि म एकचोटि सुरुमा आएँ, यो सहीद मनखर्क फाउन्डेसन कसरी स्थापना भयो भन्ने बारेमा प्रश्न पार्न खोजेँ र यही फाउन्डेसनभित्रकै उद्देश्यलाई पनि म प्रश्न पार्नेछु। यो फाउन्डेसन कसरी स्थापना भयो भन्दै गर्दा हाम्रो नेपालमा जुन परिवर्तनको लागि विभिन्न कालखण्डमा क्रान्तिकारी आन्दोलनहरू भए, त्यस्तै वर्ग सङ्घर्ष, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न कालखण्डमा भएका क्रान्तिकारी आन्दोलनमा शहीद हुनुभएका शहीदहरू र स्वयं मेरो दाई, तिनजना दाईहरू खर्कबहादुर पुन लखन्ते, खर्कसिंह पुन अख्तियार, मनबहादुर पुन साइलो दाई, उहाँहरू शहीद हुनुभएको छ यो वर्ग सङ्घर्ष र जनयुद्धमा। उहाँहरू लगायत सम्पूर्ण शहीदहरूको सम्झनामा र शहीदहरूको इतिहासलाई जीवित राख्नको लागि मुख्य उद्देश्य लिएर यस सहीद मनखर्क फाउन्डेसन स्थापना भएको हो र आज भोलि हामी यस सहीद मनखर्क फाउन्डेसनको प्रथम वार्षिक उत्सव मनाउँदैछौँ।
यसै गरी यो वार्षिक उत्सव मनाउँदै गर्दा यसको व्यवस्थापन पाटो चाहिँ कसरी हेर्नु भएको छ?
यो व्यवस्थापन पाटो चाहिँ हाम्रो यही सहीद मनखर्क फाउन्डेसनको पुन परिवार, हाम्रो जेठाजुको छोराहरू अनि माइला जेठाजुको छोराहरू लगायत हामी सबै परिवारले नै यसको व्यवस्थापन गरिराखेका छौँ र आज हामीले सबै भोलि कार्यक्रमको लागि व्यवस्थाहरू तयारी गरिसकेका छौँ र अब भोलि कार्यक्रम हुँदैछ। बिहान 10 बजेदेखि वार्षिक उत्सव मनाउँदैछौँ भोलि।
यसै गरी यो फाउन्डेसन सुरु हुँदै गर्दाखेरि यसमा कोषको चाहिँ के कसरी व्यवस्था गर्नुभएको छ हजुरहरूले?
यो फाउन्डेसन स्थापना गर्दाको दिन नै हामीले प्रारम्भिक अक्षय कोष 5 लाख राखेका छौँ र अझै महत्त्वपूर्ण पाटो भन्दै गर्दा यो फाउन्डेसनकै मातहतमा रहने गरेर अहिले हामी जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ यस ठाउँमा शहीदहरूको इतिहासलाई जीवित राख्ने उद्देश्यले डिजिटल सङ्ग्रहालयको एउटा परिकल्पना गरेका छौँ, जहाँ अहिले हाम्रो यो ब्याकग्राउन्डमा ब्यानर देखिँदैछ। यो ठाउँमा हामीले भोलि टेलिभिजनको स्क्रिनमा जनयुद्ध कसरी सुरु भयो, जनयुद्धका प्रमुख घटनाक्रमहरू कुन कुन हुन्, जनयुद्ध, वर्ग सङ्घर्ष र जनआन्दोलन साथै मधेस आन्दोलन लगायतका क्रान्तिकारी आन्दोलनमा शहीद हुने शहीदहरूको नामावली विवरणलाई हामीले टेलिभिजनको स्क्रोलमा डिजिटल रूपमा शब्द र चित्रबाट हेर्न र सुन्न सक्नेछौँ। साथै यसका साइडहरूमा त्यो बेलाका घटनाक्रमका जुन मुख्य घटनाक्रमहरू हुन् त्यसलाई चाहिँ आर्ट गरेर राख्नेछौँ। साथै केही फिजिकल रूपमा जस्तै त्यो बेलाका शहीदहरूले प्रयोग गरेका, जस्तै उहाँहरूले प्रयोग गरेका खुकुरी होला, झोला होला, पुराना महत्त्वपूर्ण दस्तावेजहरू तिनीहरूलाई पनि हामीले सङ्कलन गरेर संरक्षण गरेर राख्नेछौँ ताकि पछिल्लो पुस्ताले, भोलि आउने पुस्ताले यो इतिहासलाई हेर्न सकोस्, पढ्न सकोस्। र यसरी नै हामीले यो जुन मुख्य उद्देश्य लिएर जुन गरेका छौँ यो यसरी हामी जाँदैछौँ भनेदेखि अर्को महत्त्वपूर्ण पाटो के छ भने कुनै पनि इतिहासलाई जीवित राख्न र त्यो इतिहासलाई पब्लिकसँग एउटा कनेक्सन गर्न अथवा पब्लिकलाई देखाउन हामीलाई महत्त्वपूर्ण भूमिका जुन एउटा साहित्य र पत्रकारिताबाट हुन्छ। अनि त्यसैले यो फाउन्डेसनले आफ्नो जुन इतिहासलाई जीवित राख्नको लागि भोलिको कार्यक्रममा प्रथम वार्षिकी उत्सवमा पहिलो लक्षित शहीद परिवारलाई सम्मान गर्नेछ। त्यस्तै हामीसँग अहिले पोहोरको साल उद्घाटन गर्दै गर्दा परिवर्तन गाउँपालिकाभरिका शहीदलाई सम्मान गरेका थियौँ, जसमा 72 जना हुनुहुन्थ्यो। अहिले हामी यही यो घोराईको 13 नम्बर वाडा कमिटीसँग समन्वय गरेर 13 नम्बर वाडाभित्रका 12 जना शहीदहरू हुनुहुन्छ भने यो घोराई नगर कमिटीभित्र रहेका भोलि आउने अतिथिहरू मध्येबाट पनि शहीद परिवार 5 जना शहीद परिवार हुनुहुन्छ। त्यस्तै गरेर
जति पनि घोराईको यो जुन 13 नम्बर वडाको शहीदहरू भन्नुभयो, उहाँहरू सबै यो पुन परिवारकै हुनुहुन्छ या अन्य फ्यामिलीबाट?
13 नम्बर हजुर होइन, उहाँहरू सबै फरक फ्यामिलीबाट हुनुहुन्छ। हिजोको आन्दोलनमा युद्धमा शहीद हुनुभएको हो। अनि पुन परिवारको, हाम्रो पुन परिवारको 3 जना शहीद हुनुहुन्छ, जस्तै यो देखिराख्नु भएको छ, खर्कबहादुर पुन, खर्कसिंह पुन र मनबहादुर पुन। यस्तै गरेर हामीले जस्तै 3 जना परिवारको सदस्य गुमाउने पनि हुनुहुन्छ, भोलि सम्मानित हुनुहुनेछ। जस्तै 3 जना बुवा अनि आमा अनि दिदी गुमाउनु भएको रेमन्ता पुन पनि आउनुहुन्छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम छ। यस्तै गरेर अनि 5 जना परिवर्तन गाउँपालिकाकै मेरो पालिकाका 5 जनाहरू हुनुहुन्छ भने 22 जना शहीद परिवारलाई सम्मान छ पहिलो। र त्यसपछि दोस्रोमा मैले ठ्याक्कै अघिकै कुरालाई जोडेँ, जसले शहीदको कथाहरू लेख्दछ, शहीदहरूको लगायत जुन एउटा महत्त्वपूर्ण जनआन्दोलन र यो जुन मधेस आन्दोलन लगायत हिजोको जनयुद्ध वर्ग सङ्घर्षका कथाहरू लेख्दछ र त्यो बेला नै पत्रकारिता गर्छ, त्यो पत्रकारबाट 2 जना र साहित्यकारबाट 2 जनालाई सम्मान गर्ने कार्यक्रम पनि छ पुरस्कार स्वरूप।
अवश्य, यसै गरी जुन आन्दोलन भयो, द्वन्द्वमा परेर हजुरहरूले आफ्नो फ्यामिली गुमाउनु भएको छ र एउटा यो फाउन्डेसनलाई चाहिँ उद्घाटन गर्नुभएको छ। यो फाउन्डेसन कालान्तरसम्म कति समयसम्म जान्छ जस्तो लाग्छ हजुरलाई?
यो हामीले सकेसम्म त जस्तै हामी मरेर गए पनि हाम्रो छोरा नातिहरूले सम्म पनि कालान्तर राख्ने योजनामा नै हामीले गरेका छौँ। अब पछि अब भविष्यमा अब छोरा नातिहरूले के गर्छन्, हामी छन्जेलसम्म जसरी भए पनि हामीले यो फागुनको 14 गते सहीद सप्ताहको दिन, जुन दिन हाम्रो शहीद फाउन्डेसनको उद्घाटन भएको थियो, त्यो दिनलाई हामीले वार्षिक उत्सवको रूपमा हामी बाँचुन्जेल हामी दुईजना अरू हाम्रा छोराछोरी, छोरा बुहारीहरू, छोरीहरू सबैले यो गरिराख्नेछन् भन्ने हामीलाई पुनः आशा लागेको छ।
यो सन्देश चाहिँ हजुरहरूले कसरी दिन चाहनुहुन्छ? जुन एउटा फाउन्डेसन छ, यो फाउन्डेसनलाई हामीले निरन्तर दिनुपर्छ भनेर हजुरहरूले चाहिँ आफ्नो फ्यामिलीलाई होस् या जति पनि यस फाउन्डेसनमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सन्देश दिनुहुन्छ?
एउटा सन्देशको रूपमा मैले के भन्न चाहन्छु भनेदेखि इतिहास कसैले लेखिदिँदैन, हामी आफैले लेख्ने हो। हाम्रो पनि सरकारले यो गरेन ऊ गरेन, पार्टीले यो गरेन ऊ गरेन भन्दा पनि मैले के गरेँ त, मैले के गर्न सक्छु त्यो गर्न सक्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। किनकि यो अहिले जति पनि कार्यक्रमको आयोजनाहरू गरिरहेका छौँ, यो भवन नै तयार गरेका छौँ, यो सबै हाम्रो पुन परिवारले गरेको, अरू कसैको सहयोग लिएका छैनौँ र आशा त गरेका छौँ, हुन पाउन सकिन्छ या सकिँदैन। ठ्याक्कै म कोषाध्यक्ष मनिषा म्यामको कुरालाई जोड्न चाहेँ, जुन हजुरको प्रश्न थियो यो कहिलेसम्म रहन्छ भन्ने, यो कालान्तरसम्म रहन्छ। यो हाम्रो पुन परिवारको नजिर हो यो, किनकि यो मैले यो बनाइसकेपछि यो चिज त झन् रहिरहने नै भयो, हामी नभए पनि रहिरहने भयो। तर जुन यो प्रत्येक फाल्गुन 14 गते जुन एक प्रकारको जुन दाईहरूको सम्झनामा फाल्गुन 14 गतेमा जुन कार्यक्रम गरेका छौँ, यो फाल्गुन 14 गते हामीले ठ्याक्कै रोज्नुको कारण पनि यो हो कि हिजोको राज्य सत्ता विरुद्ध जुन विद्रोह गर्दै गर्दा एउटा विद्रोही माओवादीले जुन विद्रोह जनताको अधिकार हो भनेर जुन जनयुद्ध गर्दै गर्दा फाल्गुन 14 गते गोर्खाको दिलबहादुर रम्तेलाई मारेर एउटा हत्याकाण्ड सुरु गरेको थियो। त्यो दिनलाई सहीद सप्ताहको प्रथम पहिलो दिन भनेर चिनिन्छ र त्यसपछि 21 गते सुकानी काण्डका शहीदहरूको जुन उ गर्यो त्यसलाई एक हप्ता सहीद सप्ताह भनेर त्यसलाई मनाउने गरिन्छ। त्यो दिन त्यो तिथिलाई हामीले चोइस गरेर छानेर त्यो दिनमा उद्घाटन गरेका हौँ। प्रत्येक त्यो दिनमा नजिरको रूपमा जस्तै उदाहरणको लागि जस्तै हाम्रो धार्मिक रूपमा जस्तै प्रत्येक वर्ष श्राद्ध गर्छन्, हाम्रो मगर कल्चरहरूमा पितर पुज्ने भन्ने छ हैन। तर म शहीदहरूलाई मेरो दाईहरू लगायत सबै शहीदहरूलाई त्यो फाउन्डेसनमा प्रत्येक वर्ष सम्झेर म उहाँहरूलाई भनौँ न एक प्रकारले पूजा गरेको जस्तै उहाँहरू मात्र नभएर सबै शहीदहरूलाई सम्मान गर्दछु र यो नजिरको रूपमा यो हाम्रो प्रत्येक पुस्तो पुस्ताले गर्नुपर्छ भन्ने मेरो मान्यता हो, गर्नेछन् पनि। यदि नगरे पनि हामीले बनाएको संरचना र इतिहास त रहिन नै रहनेछ, त्यो कालान्तरसम्म नै रहनेछ।
त्यसै गरी बिचमा मैले क्वेसन जोडेँ, यो जनआन्दोलन त 62-63 सालबाटै भएको थियो र हजुरहरूले यो फाउन्डेसन चाहिँ विगत एक वर्षदेखि चाहिँ सञ्चालन गरेर अहिले वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ के थियो योजना र अहिले आएर हजुरहरूले फाउन्डेसनलाई चाहिँ निरन्तरता दिने सोचमा आउनुभयो?
यो साँच्चै कि भन्ने हो भनेदेखि यो जुन हामीले फाउन्डेसन मार्फत शहीदहरूको सम्मान र इतिहासको लागि लागेका छौँ, यो हामीले भन्दा पनि त्यो जुन पक्षले एउटा आन्दोलन गर्यो ऊ पक्षको जिम्मेवारी हो जस्तो लाग्छ र गरिराख्नु पनि भएको छ होला, होइन? नेकपा माओवादीहरूले गरिराखेका पनि छन् होला र अर्को कुरा सरकारको पनि दायित्व हो जस्तो लाग्छ, किनकि शहीद सबैका साझा हुन्। अनि त्यस्तै गर्दै गर्दा जुन जनयुद्ध 2052 सालमा भयो, वर्ग सङ्घर्ष 2046 सालदेखि सुरु भएको, 46, 47, 48 सालतिर बढी चर्किए। त्यस्तै गरेर जुन जनआन्दोलन यो 62-63मा भयो, मधेस आन्दोलन पछि भएर गयो। तर त्यो कालान्तर जब हामी आउँदै गर्दा बेलामा चाहिँ त्यो बेला शहीद भएका शहीदहरूलाई बिर्सेको जस्तो आभास हामीले गऱ्यौँ। जुन 2079को जुन प्रचण्ड नेतृत्वको सरकार हुँदा बेला 2079 फाल्गुन 15 गते यो जुन जनयुद्ध र जनआन्दोलनका दुवै पक्षबाट मारिएका शहीद भएकाहरूलाई शहीद घोषणा गर्यो। 8774 जनालाई शहीद घोषणा गर्यो। अनि
त्यसभित्र चाहिँ हजुरहरूको पुन परिवार पर्नु भएको थियो या थिएन?
परेको छ, मैले खोजेर हेरेको परेको छ। अनि त्यसपछि छुटेको 2080 पौषको 24 गतेको निर्णयले फेरि 2871 समथिङ, 371 समथिङ प्लस गरेर अहिले 11,045 जना शहीदहरू अहिले नेपाल सरकारको राजपत्रमा नाम अङ्कित छ। तर त्यो राजपत्रमा अङ्कित छ, त्यो कहिले मेटिने छैन, शहीद त भए। तर शहीद परिवारले जति शहीद परिवारहरू हुनुहुन्छ 1045, के अरे 11,045 जना, उहाँहरूको परिवारले त्यो पढ्नु भएको छ कि छैन? पक्कै पनि पढ्नु भएको छैन नि त। मैले त वेबसाइटमा खोजी खोजी पढेँ, तर सबैले पढेका छैनन्। ती मरेका शहीदका बुवा आमाहरू जुन सूचना प्रविधिको पहुँचबाट बाहिर छन्, मतलब त्यो पढ्न लेखपढ गर्न आउँदैन, उहाँहरूलाई हामीले अथवा त्यो जुन पक्षले गएर तपाईँको छोरा राजपत्रमा, छोराको नाम राजपत्रमा अङ्कित भएको छ आमा बुवा भनेर कसैले भन्यो हामीलाई? कि हामीले आमसभाहरूमा मात्रै हामीले भाषण मात्रै गऱ्यौँ? त्यो पक्षलाई हेर्दै गर्दा मैले धेरै कुराहरू भोगेको छु। म पनि लामो समय बाहिर बसेँ, त्यस बेला धेरै साथीहरूसँग कम्युनिकेसनहरू भए, कतिपयले धेरै पाएका छन्, कतिपयले पाएका छैनन्। तर फिलिङ चाहिँ हामीलाई सबैले फिलिङ चाहिँ हामीलाई बिर्से भन्ने त्यस्तो भाव पैदा भयो। त्यो हुँदै गर्दा होइन हामीले पनि केही गर्नुपर्छ भनेर हामीले परिकल्पना गरेर एक वर्ष अगाडि हाम्रो पुन परिवारले हामी आफै गरौँ न त भनेर एक वर्ष अगाडि मात्रै हाम्रो फाउन्डेसनको स्थापना भएको।
यसै गरी फाउन्डेसनको सुरुवात हुँदाखेरि हजुरहरूले रोल्पाबाट गत वर्ष रोल्पाबाट सुरु गरेर गोर्खामा लएर टुङ्गाउनु भएको थियो। यसै गरी यो कार्यक्रम चाहिँ भोलि वार्षिक उत्सव मनाएर यहीँ टुङ्ग्याउने विचार गर्नुभएको छ या अन्त्य गरेर टुङ्गाउनुहुन्छ?
यहीँ टुङ्गिन्न, हाम्रो भोलि यहाँ फाउन्डेसनको वार्षिक उत्सव हुन्छ। अनि त्यसपछि पोहोरकै दिन अब 21 गते फेरि गएर समापन हुन्छ। 20-21 गते, 21 गते।
र त्यसै गरी हजुरहरूको फ्यामिलीबाट भनौँ या त्यति बेलाको आन्दोलनमा जति पनि शहीद बन्नुभयो र यो फाउन्डेसन सुरु गर्नुभएको छ, यहाँबाट हजुरहरूले यो कार्यक्रम मार्फत कसरी चाहिँ आफ्नो शहीदहरूलाई सम्झिनुहुन्छ?
यो कार्यक्रम मार्फत हामीले त सधैँ सम्झिन्छौँ। यो कार्यक्रम मार्फत सम्झिँदै गर्दा जुन जनआन्दोलनका, जनयुद्धका अनि वर्ग सङ्घर्षका शहीदहरूलाई सम्मान गरेर भोलि सम्मान सहित एउटा एक प्रकारको सन्देश दिन चाहन्छु, दिनेछौँ।
हजुरले चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले पनि त्यसरी नै सम्झिन्छु। अब हामीले शहीदहरूलाई हामीले सम्झिन त अब दिनदिन आफ्नो मनमा भइराख्नुहुन्छ।
अब हरेक कामहरू, काम क्रियाहरू गर्दा पनि हुन्छ। तर पनि अब हामीले जस्तै जुनसुकै कुराहरू पनि एउटा भनौँ, उदाहरणको लागि जन्मेको दिनलाई पनि एकदम महत्त्व मानेर सम्झिने हुन्छ। त्यस्तै गरेर हामीले यो सहीद फाउन्डेसनको उद्घाटन भएको दिनलाई पनि हामीले त्यस्तै गरी वर्ष वर्षमा त्यसरी सम्झिँदा झनै उपयुक्त होला भनेर त्यसरी सम्झिन चाहन्छौँ।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।
हस्, धन्यवाद।
अहिलेको रिपोर्टलाई हामी यही समापन गर्छौँ। भोलि यसै कार्यक्रमको ग्राउन्ड रिपोर्टिङ लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। लक्ष्मी कँडेल, PSMNepal.com, Ghorahi, Dang.